मैले भोलि मार्केटिङ गएर मैले गाडीमा बोइलर लगेर गयो भने मेरो घरबाटै प्रश्न चिन्ह खडा हुन्छ त। हामीले घरबाटै जान मिल्दैन, किन गयो, कोसँग गयो। मैले अहिले तरकारी खेती अनि ब्रोइलर फार्म, माछा पालन, आलु खेती, बङ्गुर पालन गर्दै आइरहेको छु। सँगै रोजगारीको सिर्जना पनि गर्दै आइरहेका छौँ। नमस्कार, म सुनिता बोहरा, डडेल्धुराको महिला कृषि उद्यमी। घरतिर कस्तो भयो भने अब गाउँ समाजले ब्रोइलर कुखुरा यो बङ्गुर पालन भनेपछि यसलाई फोहोरै दृष्टिकोणले हेर्ने के, फोहोरी काम गरेका छन् भन्ने। सुरुमा त मैले यो गर्नुभन्दा अगाडि स्कुलतिर थिएँ, स्कुल पनि आफैले खोलेको भए ए के पढाउनु पर्यो, त्यहाँ मान्छे राखेर पढाउँदा घरतिर हेर्नु पर्यो, हामीलाई यहाँ घरमा कसले गर्ने भन्ने जस्ता चुनौतीहरू आउने भए। अनि अब सर बुझ्ने भएर बुझकी भएर होइन उसले नगरेपछि कहाँ हुन्छ, म एक्लैले कहाँ सक्छु भन्ने कुरा घरमा पनि सम्झाउनु भयो र अहिले त सबै पोजिटिभ नै छन्।
अब गाउँले जीवनमा त कृषि गर्ने मान्छेलाई श्रीमान श्रीमती नभए त कृषि गर्नै सकिँदैन।
यो 15 वर्ष दुःख गरेर के नभने एउटा कृषक भनेर चिनियो। यो टनेलहरू टनाटन हुन्छ, यहाँ हराभरा हुन्छ, त्यति बेला कोही फोटो खिच्ने हिसाबले आउँछन्, कोही आहा भन्ने हिसाबले आउँछन्। पहिले हामी भटमास 15-16 को बेच्थ्यौँ, अहिले 30 को बेच्दैछौँ भने बढ्दै क्रममा। आलु 40-50 को बेच्थ्यौँ भने 1.5 लाख, 2 लाखको, 3 लाखको पनि बेच्छौँ। 3-4 क्विन्टल आलु लगाउनु पनि धौधौ हुन्थ्यो, अहिले हामी 20 क्विन्टल आलु लगाउँदैछौँ।
किसान भने सामान्य मान्छे हो। राज्यको यत्रो निकायहरू छन्, तिनीहरूले वास्तव किसान को हो अनि किसान के गर्न चाहन्छ, किसानलाई वास्तविक समस्या के छ त्यो त बुझेर राम्रोसँग यताउति गरिदिनु पर्ने हो कुरा हो खासै। अब यो किसानले यो एउटा पोलिसको पाल लिनलाई निवेदन दिनु पर्यो, त्यहाँ लाइन लाउनु पर्यो, पावर लाउनु पर्यो, नभए पैसा दिनु पर्यो, सबै कुरा दिएर मात्रै त्यो एउटा पाल पुग्छ।
व्यावसायिक रूपले नगर्दा पहिले चाहिँ गर्दा खाना लाउनु मतलब त्यस्तै ठिक्क थियो। त्यसपछि यसलाई व्यावसायिकरणले लाँदै जाँदा अब अहिले पहिलेभन्दा अहिले राम्रो छ। अब अहिले चाहिँ कर्मचारी बिदामा छन्, 2-3 छन्। अब कहिले अब घरका सबै हुन्छौँ हामीहरू, अब उसरी हामी मान्छेहरू पनि लगाउँछौँ ज्यालामा पनि। जस्तो मुर्गाहरू धेरै टाढा टाढासम्म आफैमा गए मात्रै बिक्री हुने, आफैले गाडीमा जानुपर्ने अनि त्यस्तो थियो। अहिले चाहिँ अब यहीँ आउनुहुन्छ, यहीँबाट उठाएर हामीले यहीँबाट तौलेर दिन्छौँ, यहीँबाट लगेर जानुहुन्छ। मेरै आफ्नो श्रीमानको सपोर्ट भएर मलाई चाहिँ गाह्रो भएन काम गर्दाखेरि। त्यति 10 लाख रुपियाँ हुन्छ सर होइन, वार्षिक हाम्रो आम्दानी छ। मैले चाहिँ दुईवटा त घरेलु नै जोडेँ भन्नु पर्यो, पसल ससल बनाएर त्यहाँ 20 लाख मेरो त्यहाँ भयो इन्भेस्ट, टनेल जोडेँ अनि यो खोरहरू बनाउनु पर्यो।
त्यो स्वेच्छाले मलाई कहिले खुसी हिसाबले दियो भने ठिकै छ, न त्यो उसको कमाइ चाहिँ म चलाउँदैन।
श्रीमतीले पनि गर्नुपर्छ, श्रीमानले पनि गर्नुपर्छ, तिमी पनि यसो गर भन्ने कोही पुरुष मिल्यो भने ए पारे स्वानीलाई सपोर्ट हुन्छ, ऊ फलसम्म त्यो जोइटिङले हो, स्वानीको बढिया बनाउँछ गरिदिने भयो कि। श्रीमान अलि कमजोरमा पर्ने भए अनि महिलाहरू बलियो भइहाल्ने भयो भन्ने जस्तो भयो, त्यही त होला नि।
महिलाले जतिको पुरुषलाई सपोर्ट गरेको हुन्छ त्यति महिलाहरूलाई पुरुषले पनि सपोर्ट गरेको महिलाहरू पनि दुई कदम अगाडि बढ्ने हुन्।